एकातिर हाम्रो नेपाली किसानहरू चाहिँ झुन्डिएर मर्न बाध्य छन्, समयमा खाद मल पाउँदैनन्। किसानहरूको व्यथिति र समस्या चाहिँ यति धेरै छन् कि तर हरेक मान्छे, जनतादेखि लिएर सर्वसाधारणदेखि लिएर उच्च पद अधिकारी लिएर जनप्रतिनिधि सबैलाई थाहा छ कि किसानहरूको अवस्था कस्तो छन्। किसानहरू चाहिँ मर्न बाध्य छन्। किसानहरूले आफ्नो खेती बाँझो छोडेर चाहिँ परदेशतिर लाग्ने गर्छन्, वैदेशिक रोजगारमा जाने गर्छन्, बाँझो खेत छोडेर। खेत छैनन्, जमिन छैनन् भन्ने छैनन्, जमिन प्रशस्त रूपमा छन्, बाँझो छोडेर चाहिँ परदेश जाने गर्छन्। किनभने समयमा न त खादमल पाउँछन्, न त पानी सिँचाइ हुन्छन्, न त केही हुन्छन्। किसानहरूको बेग्लै पीडा छन्। तर जनप्रतिनिधिहरू यसरी चाहिँ मौन भएर सुतिरहेका छन् कि त्यसको चाहिँ सायद जति धेरै आलोचना गरे पनि सायद त्यो कमै हुन्छन्। होइनन् भने त भाषणमा चाहिँ जनप्रतिनिधिहरूले के भन्ने गर्छन्, कृषि प्रधान देश, कृषि प्रधान देश। तर कृषि प्रधान देश केवल चाहिँ भाषणमा मात्रै सीमित छन्। त्यो सत्य रूपमा चाहिँ लागू गरेर देखाओस् न, किसानहरूले चाहिँ शास्ति भोग्नु नपरोस्, किसानहरूले भनेको बेलामा र चाहिएको बेलामा उनीहरूले खाद मल पाउनु परोस्, पाओस् त्यस्तो। होइनन् भने एकातिर खाद मल जब आउँछन् भने उनीहरूले आफ्नो आसेपासेहरूलाई दिने गर्छन् र अनुदानको रूपमा चाहिँ अनुदान जसरी आउने गर्छन्, किसानहरूलाई अनुदान जब आउने गर्छन् सरकारबाट भने चाहिँ सरकारको आसेपासे र जनप्रतिनिधिहरूको आसेपासेले चाहिँ अनुदान पाउने गर्छन्। जुन किसानी कसरी गरिन्छन् भने उसलाई चाहिँ कृषिको बारेमा क पनि थाहा हुँदैनन्, त्यो व्यक्तिहरूले चाहिँ अनुदान प्राप्त गरिरहेका हुन्छन्। तपाईँहरूले सायद बिर्सिनु भयो होला, केही समय अगाडि चाहिँ एउटा यस्तै चाहिँ कृषि क्षेत्रमा लागेका र व्यवसाय लागेका चाहिँ आत्मदाह गरेका थिए। आखिर यसरी नै हाम्रो किसानहरू चाहिँ एउटा चाहिँ मरिरहेछन्, बाध्य भइरहेका छन्, मर्न बाध्य भइरहेका छन्, सरकारले बनाइरहेका छन् र अर्कातिर चाहिँ हाम्रो विषालु चाहिँ सब्जीहरू चाहिँ आयात भइरहेका हुन्छन् र हामी सर्वसाधारणको ज्यानसँग खेलवाड त भइरहेका छन्। यस्तो विषालु चाहिँ सब्जीहरू चाहिँ फलफुलहरू चाहिँ आयात भइरहेका छन्। उतातिर हुम्ला जुम्लातिर चाहिँ प्रशस्त रूपमा चाहिँ स्याउ प्रशस्त रूपमा छन्, छैनन् भन्ने छैन, प्रशस्त रूपमा चाहिँ उत्पादन भइरहेको छन्, तर बाटोघाटो नभएको कारणले गर्दाखेरि त्यो चाहिँ सही ठाउँमा चाहिँ आइपुग्दैनन्, उतातिर कोहिएर जाने गर्छन्।
यो त्यहाँका मान्छेले बजार नपाएर बाख्रालाई खुवाउन दिइरहेको छ।
स्याउ बिक्री हुँदैन, काउली बिक्री हुँदैन, बाख्रा खुवाउने हो। ल बाख्रा तैँ खा स्याउ ल।
र त्यो चाहिँ त्यो उपभोक्तासम्म चाहिँ पुग्दैनन्। हामी सर्वसाधारण त्यो किन्न सक्दैनौँ। हुम्ला जुम्लामा चाहिँ यदि बाटोघाटोको राम्रो व्यवस्था हुन्थ्यो भने त्यहाँको बाटो पनि ल्याउन सकिन्थ्यो, सहरहरूमा चाहिँ पुर्याउन सकिन्थ्यो, तर त्यति चाहिँ गर्न सकिँदैनन्। र कृषि प्रधान देश, कृषि प्रधान देश केवल भाषणमा मात्रै सीमित छन्। भाषणमा सीमित नरहोस्। कति भन्ने हो तपाईँहरूलाई, लाज छैनन् तपाईँहरूलाई, शर्म छैनन्, केही छैनन्। जनप्रतिनिधिहरू कृषि प्रधान देश, कृषि प्रधान देश, कृषि प्रधान देश। अरे आयात गरिरहेछौँ हामी, तपाईँ एउटा सब्जीहरू चाहिँ फलफुलहरू चाहिँ आयात गरिरहेछौँ। 4 महिनामा हेर्नुहोस् त 12 अर्ब रुपियाँ बराबरको, लगभग 12 अर्ब, अलमोस्ट 12 अर्बको चाहिँ आयात भएको छ, हेर्नुहोस् त। अनि कृषि प्रधान देश, कृषि प्रधान देश, किसानहरू मर्न बाध्य छन्। किसानहरूले आफ्नो खेत बाँझो छोडेर चाहिँ परदेशतिर जानुपर्छ अनि कुरो गर्छन्। धेरै हस्, ध्यान जाओस् र तपाईँ हामी उपभोक्ता पनि विचार गरौँ। हेर्दाखेरि टिलिक्क टल्केको चाहिँ त्यो चाहिँ राम्रो हुँदैनन्। हामी चाहिँ आफ्नो खेतबारीमा चाहिँ उब्जाएका हुन्छौँ नि, त्योहरू चाहिँ जब बजारमा लिएर जान्छन् नि, त्यस्तोहरू पनि हामी तपाईँ किनौँ। नेपालमा चाहिँ उत्पादन भएका सब्जीहरू फलफुलहरू चाहिँ प्राथमिकता दिउँ कि सधैँ विदेशकै चाहिँ आयात भएका तपाईँ हामी चाहिँ लिने हो त? यसो बजारतिर जानुहुन्छ भने यसो हाम्रो नेपाली उत्पादनहरू चाहिँ हेर्दाखेरि त्यति टिलिक्क चाहिँ हुँदैनन्, तर चाहिँ त्यो चाहिँ राम्रो हुन्छन्, त्यो चाहिँ शरीरको लागि चाहिँ फाइदाजनक हुन्छन्, न कि हानिकारक हुन्छन्। हामी तपाईँ पनि सुध्रौँ, सुध्रौँ के सुध्रौँ, प्लिज सुध्रौँ, नत्र हुँदैनन्। हस् त, नमस्ते।